अहिले तपाईँ हेर्दै हुनुहुन्छ बराहदर्पण। बराहदर्पणको साथमा म छु दीपक पुरी। अहिले बराहक्षेत्र नगरपालिका वडा नम्बर 4 आन्द्रामठ एरियामा चाहिँ पिच भइरहेको रहेछ। त्यो पिचको बारेमा तपाईँहरूलाई जानकारी दिनु म आइपुगेको छु। अहिले यस विषयमा थप जानकारीको लागि वडा अध्यक्ष आशाराम चौधरीसँग पनि कुराकानी गर्नेछु। यहाँ कति पिच बन्यो, कति के छ, यो वडा नम्बर 4मा अहिलेसम्म कति के के काम भयो, यस विषयमा पनि थोरै जानकारी लिने नै छु।
नमस्कार, म आशाराम चौधरी, बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष। अहिले यो देखिराख्नु भएको छ, यो कालोपत्रेको काम भइरहेछ। यो कालोपत्रेको काम अहिले आन्द्रामठ टोलमा यो प्रदेश सरकारबाट 25 लाखको बजेट, यो 81-82को बजेट, 25 लाखको बजेटले यो काम भइरहेछ। र त्यसै गरी यो 81-82मा नगरबाट पिडारी टोलमा 25 लाखकै बजेटले त्यहाँ पनि कालोपत्रे भयो। त्यसपछि पुलामा पनि प्रदेश सरकारको बजेटबाट 25 लाखको बजेटले त्यहाँ पनि कालोपत्रेको काम भएछ। र यो अहिले जुन भइरहेको यो कालोपत्रेको काम, यो बाटो एकदम रणनीति महत्त्वका हिसाबले एकदम महत्त्वपूर्ण बाटोको रूपमा रहेको छ। यो बाटो भनेको यो बाटोले रामधुनी नगरपालिकालाई जोड्ने गरी र यता रामधुनीको 6, 7, 4 नम्बर वडा, विशेष गरेर यहाँ हाम्रो यहाँ नजिकको धरान उपमहानगरपालिकाको धरान बिपी क्याम्पसम्म बिरामीहरू जानको लागि, साथै कि यहाँका कृषि उत्पादनहरू ठुलो बजारको रूपमा धरान रहेको हुनाले यहाँबाट आवाजात गर्न सहज यो बाटोले महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसैले गर्दाखेरि मैले यो बाटो एकदमै रणनीतिको बाटो हो भनेर मैले भनेको। र अहिले यो बाटोमा यसपालि अब आशा गरौँ यो तिनकुने बजारसम्म जोडिनको लागि अब प्रदेशबाट त अहिले बजेट यसपालि परेन, पक्कै पनि स्थानीय सरकार नगरपालिकाबाट यो बाटोको लागि चाहिँ बजेट विनियोजन हुन्छ भन्ने मैले आशा गरेको छु। र पक्कै पनि नगरपालिकाको बजेटबाट यो बाटोले पूर्ण रूप पाउनेछ भन्ने मैले विश्वास लिएको छु।
यो अहिले कति मिटरका काम भइरहेछ?
हस् त।
अहिले
अहिले यो 160 मिटरको काम भएको छ। यसको वाइड, यसको चौडाइ भनेको तपाईँको 5.5 मिटर हो, थिकनेस 40 mm हो र लम्बाइ, टोटल लम्बाइ 160 मिटरको रहेको छ।
चौडाइ कति छ, लम्बाइ कति छ? लगभग यो आर्थिक वर्षमा बराहक्षेत्र नगरपालिका वडा 4मा चाहिँ कति मिटर चाहिँ पिच बनिसक्यो त?
अब टोटल कुरा गर्नु पर्दाखेरि 160 भनेपछि 160, 320, 320 उता उस 320, 160 भने 6 3 18, लगभग 500 मिटर, लगभग 300, 300, 300, 300, 300 भयो होइन, 300 3 6 3 18, लगभग 500 मिटर पिच चाहिँ कालोपत्रे यसपालि पनि बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 4मा सम्पन्न भएको छ।
यो अब आगामी आउने बजेटमा चाहिँ नगरमा कता कता तपाईँले वडाबाट के के हाल्नु भएको छ बजेटमा, पिचको योजनाहरू के छ, कसो छ, यसबारेमा?
पिच यसैलाई निरन्तर क्रमागत रूपमा यो बाटो मैले अघि पनि भने भलौचौरी तिनकुने बजारसम्मलाई यसलाई यो बाटो कम्प्लिट गर्नको लागि, यो बाटोलाई पूर्णता दिनको लागि यो बाटो एउटा योजना हालेको छु। त्यसपछि जमटोकी नयाँ पुल, जमटोकी नयाँ पुलको बाटो, त्यसलाई पनि त्यहाँ त्यो बाटोले पनि नगरपालिका 4 नम्बर वडाको वडा कार्यालयलाई जोड्नको लागि त्यो बाटोलाई पनि बजेट हालेको छु। साथै पुलाटोलको बाटोलाई पनि कालोपत्रको लागि बजेट त्यसमा हामीले नगरपालिकामा यो तिनवटा बाटोको लागि चाहिँ विशेष गरेर नगरपालिकासँग हामीले अब नगरपालिकामा योजना हालेका छौँ।